पर्यटकको हिसाबले अत्यन्तै अब्बल ठाउँ यो 12 नम्बर रोजमा जुन आज कार्यक्रम भइरहेको छ, कोशी प्रदेश पर्यटन वर्ष लक्षित यो कार्यक्रम अत्यन्तै दिव्य र भव्य ढङ्गले हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र सिङ्गो बराह क्षेत्र नगरपालिकाले तपाईँहरूको निम्ति कोशी प्रदेश सरकारले गरेको यो निर्णयलाई हामीले सहज ढङ्गले स्वीकारेर नगरपालिकाले गर्ने कुनै पनि कसुर तपाईँलाई बाँकी रहने छैन। र तपाईँहरूले यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिलाई अतिथि देवो भव भन्ने स्वीकारेर उहाँहरूलाई अत्यन्तै राम्रो ढङ्गबाट तपाईँहरूले स्वागत सम्मान गर्नुहुनेछ। यहाँका साइट सिनहरू या पर्यटक स्थलहरू, यहाँका धार्मिक क्षेत्रहरूलाई तपाईँहरूले दिव्य ढङ्गबाट 3 दिनसम्म अवलोकन गराउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रो नगरी यो बराह क्षेत्र नगरी साँच्चीकै भन्नुपर्दा पर्यटकको हिसाबले अत्यन्तै अब्बल ठाउँ हो र धार्मिक रूपले कुरा गर्दै गर्दा पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँ धरतीकै पहिलो तीर्थस्थल, नेपालको एकमात्र कुम्भ नगरी यो ठाउँ यस्तो ठाउँ हो। यहाँ हरेक मान्छे हरेक वर्ष लाखौँ लाख मान्छेहरू यहाँनिर अवलोकन गर्न आउनुहुने गरेको छ। तर हामीलाई विडम्बना छ, सीमित साधन स्रोतका बावजुद हामीले चाहेर पनि केही गर्न नसकिरहेको अवस्था यहाँ छ। तर अहिले केही वर्षदेखि यता कोशी प्रदेश सरकारले धेरै माया गरेको छ, सङ्घीय सरकारले धेरै माया गरेको छ। त्यस कारणले गर्दा हामीले यो पर्यटन क्षेत्रलाई अब्बल बनाउने क्रममा अगाडि बढिरहेका छौँ। मेरो सोच पनि यहाँ कसै कसैलाई घमण्ड लाग्न सक्ला, कसै कसैको विचारमा नकारात्मक कुराहरू आउन सक्ला, तर मैले यो ठाउँलाई सूर्यास्त हेर्नको लागि आज होइन, आजभन्दा 4 वर्ष अगाडि पहिलो वर्ष आउँदै गर्दा यो सूर्यास्त हेर्नको निम्ति 10 लाख पैसा विनियोजन मैले गरेको थिएँ असारको पहिलो वर्ष आउँदै गर्दा पहिलो बजेटमा। तर विडम्बना साथीहरूको असहयोगता, साथीहरूले चाहिँ यो सूर्यास्त हेर्नुभन्दा पनि हामीले चाहिँ अस्पतालमा लगानी गर्नुपर्छ मेयर साहब भनेर त्यो पैसा चाहिँ अस्पतालमा लगानी गर्नुभयो। आज साथीहरू त्यो लगानी त्यो बेलामा गरेको भए आज धेरै कुराको प्रगति हुने थियो भन्ने मैले विश्वास लिएको छु। हामीले यो ठाउँलाई आज तपाईँहरू सरस्वती हेर्दै हुनुहुन्छ, यो ठाउँको भविष्य बुझेर हामीले साँच्चै भन्नै पर्दा यो बोराबाँधभन्दा पश्चिमका अधिकांश ठाउँहरू, यो बाँधभन्दा पश्चिमका ठाउँहरू अधिकांश ठाउँमा अन्तिम संस्कार गर्नको लागि प्रयोग गरिएको ठाउँहरू हो यो। तर हामीले यसलाई सुझबुझका साथ विवेक पुर्याएर, विचार पुर्याएर यो ठाउँलाई होइन, हामीले यसलाई चाहिँ अन्तिम संस्कार गर्ने थलोको रूपमा होइन, यसलाई चाहिँ पर्यटक हिसाबले अब्बल बनाउनुपर्छ भनेर हामीले निश्चित ठाउँ तोकेर बाँकी ठाउँलाई हामीले पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले लाग्यौँ, निरन्तर लाग्यौँ। त्यो प्रयासबाट आज जहाँ बोराबाँध चम्किरहेको छ, जो बोराबाँधको रूपमा स्थापित भइरहेको छ, त्यो ठाउँमा संस्कार गरिन्थ्यो, अन्तिम संस्कार। त्यसलाई हामीले निस्तेज गऱ्यौँ, हामीले धेरै गाली खायौँ, धेरैले हामीलाई चाहिँ नकारात्मक कुराहरू लेखे, टिप्पणी गरे, तर हामीले सबै गालीलाई स्वीकारेर त्यो ठाउँलाई चाहिँ पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले त्यो संस्कारको अन्त्य गरेर त्यहाँ दिन दिनानुदिन गर्दै अहिले सबैले सम्झन लायक ठाउँ बनेको छ।